प्राज्ञ परिषद सदस्य राजन मुकारुङज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, आजको यो कार्यक्रममा वाम्बुले राई भाषामा एउटा विद्वत खालको कार्यपत्र, यो अवधारणा पत्र प्रस्तुत गर्ने गणेश वाम्बुले राई लगायत मातृभाषालाई माया सम्मान गर्नुहुने सम्पूर्ण तपाईहरूलाई स्वागत अभिवादन टक्र्याउँछु। स्वागत अभिवादन स्वीकार्नुहोला। नवौं श्रृङ्खलामा आज हामी वाम्बुले राई भाषाको साहित्यिक चर्चा विमर्श, भाषाको विमर्श पनि सुन्यौँ। गणेश वाम्बुले राई स्वयं लिब्जु भुम्जु पत्रिका छापेर दशकौँ अगाडिदेखि वाम्बुले भाषाको सेवा गरिरहेको एउटा अभियन्ता, यो ठुलो अभियानमा लागिराखेको एकजना स्रष्टा आफै अभियन्ताको आज कार्यपत्र हामीले सुन्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले अघि नै सदस्य सचिवज्यूले भनिसक्नुभयो, हाम्रो नियुक्ति पछाडि लगत्तै हामीले मातृभाषा विभागलाई, खास गरी साहित्य मातृभाषा विभागलाई नेपालभरि बोलिने सकभर नेपालभरि बोलिने मातृभाषा माथि कार्यक्रम, नियमित कार्यक्रम, हरेक महिना नियमित कार्यक्रम गरौँ भनेर हामीले जुन एउटा नेपाल प्रज्ञा प्रतिष्ठानभित्रै रहेर पनि एउटा अभियानमूलक कार्यक्रम सञ्चालन गरिरहेका छौँ, त्यसको एउटा पछिल्लो कडी हो यो। यो अहिलेसम्मको नवौं श्रृङ्खलाको पछिल्लो कडी हो। आज यसमा हामी सहभागी छौँ। अस्ति 2 दिन मात्रै भयो होला, 28 गते हामीले हाम्रो प्रज्ञा पुरस्कारहरू जम्मा 12वटा पुरस्कारहरू वितरण समारोह थियो 28 गते। त्यस्तै मातृभाषाबाट पुरस्कृत एकजना वयोवृद्ध योगेन्द्र मानसिंह प्रधानले भन्नुभयो आफ्नो बोल्ने क्रममा पुरस्कार थापिसकेपछि उहाँले के भन्नुभयो भने, हाम्रो यो माथिको ब्यानर जुन छ नि, ब्यानरको माथिको जुन मूल मन्त्र छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान, यसले उहाँले के भन्नुभयो भने बल्ल यो प्रज्ञा प्रतिष्ठान सबैको भएछ। योभन्दा अगाडि एक भाषा एक ज्ञान एक प्रज्ञा प्रतिष्ठान थियो, बल्ल सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भयो भनेर उहाँले भन्नुभयो। सम्पूर्ण त्यो माहौलमा उहाँले हाम्रो वास्तवमा अहिलेसम्मको जुन अभियान थियो, अभियानलाई छोटो शब्दमा अनुमोदन गरिदिनु भयो र उहाँ आफै पनि नेवारी भाषा नेपाल भाषाका दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो र त्यही क्रममा उहाँ पुरस्कृत हुनुभएको थियो। अहिले उहाँलाई स्मरण गरिरहेछु म। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिलेसम्म यसको आफ्नो इतिहासमा अहिलेसम्म काम गरिरहेको एकाङ्गी एउटा कस्तो भने एकतर्फी एउटा वान वे स्ट्रिट भन्छ नि, एकतिर मात्रै जाने, दोहोरो नचल्ने, त्यस्तो खालको त्यो कार्यक्रम गरिरहेको रहेछ। हामीले यहाँ आएपछि त्यो थाहा पायौँ र अहिले अनुभूति भइराखेको छ। जब जब हामीले मातृभाषा साहित्य विभागको यो कार्यक्रमहरू मन्थली हरेक महिना सञ्चालन गर्छौँ र यसको यो सानै भए पनि अहिले जे जति छौँ हामी, थोरै लाग्छ होला तपाईँहरूलाई, यो सानै भए पनि यसले दिएको बाह्य प्रभाव, बाहिर दिएको यसको सन्देश यति ठुलो छ, त्यसबाट हामीले अनुभूति भयो कि हामीले वास्तवमा पहिलोचोटि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानलाई सबैको नै बनाउने जुन कसरत गरेको छु, त्यो कसरत वास्तवमा मिथ्या भएन अथवा त्यो झुट भएन अथवा त्यो असफल भएन भन्ने लाग्छ। आज त्यही कडी हो वाम्बुले भाषाको चाहिँ यो कार्यपत्र र हामी त्यहाँ अहिले विहङ्गम छलफलमा छौँ, बहस विमर्शमा छौँ। तिनवटा कविता सुन्यौँ हामीले, थुलुङ भाषाको कविता, सुनुवार भाषा र भोजपुरी भाषाको। तपाईँको सुन्दाखेरि अब यो तिनवटा भाषाको कविता हामीले कोहीले पनि बुझेनौँ होला।
तर यसको महत्त्व सम्झिनुहोस् त, यो तिनवटा भाषाको, यो तिनवटा भाषा भनेको भाषा मात्रै होइन, मानव विकासको क्रममा मान्छेले निर्माण गरेको सभ्यता यो। जो वाम्बुले भाषाकै कुरा गर्ने हो भने अत्यन्तै सानो सङ्ख्यामा बोलिराखेको छ अहिले वाम्बुले भाषा, तर एउटा सभ्यता बाँचिरहेको छ त्यो भाषामा। त्यो सभ्यता तिनवटा भाषाको, तिनवटा मानव वंशको सभ्यता यहाँ उजागर भयो आज। तिनवटा मानव सभ्यता आज यहाँ प्रदर्शन भयो। यो सानो कुरा होइन, हामीले नबुझे पनि तिनवटा भाषा कम्तीमा अहिलेको समयसम्म बाँचिराखेको रहेछ हाम्रो अगाडि। यसले एकदमै खुसी बनाउँछ, हामीले एकदमै आह्लादित बनाउँछ। र हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको अभियान वास्तवमा यतिखेर आएर जब तिनवटा भाषाको हामीले कविताहरू सुन्छौँ र कार्यपत्र, त्यतिखेर आएर हामीले लाग्छ हामी सार्थक कदममा छौँ, हामी सार्थक चाहिँ कदम चालिराखेका छौँ भन्ने लाग्छ। कहिलेकाहीँ के लाग्छ भने अहिलेको भाषाको सङ्कट कस्तो छ भने जोखिम, यहाँनिर हाम्रो गणेश वाम्बुले राईले चुनौतीको कुरा गर्नुभएको छ। सबभन्दा ठुलो चुनौती चाहिँ कस्तो लाग्छ भने मलाई, हाम्रो बालबच्चाहरू, अहिलेको पुस्ताका बालबच्चाहरू बिहान उठ्ने बित्तिकै उनीहरू अर्को भाषामा ज्ञान प्राप्त गर्न जानुपर्छ र उनीहरूले घरमा सिकेको ज्ञानको भण्डार जुन छ त्यो भण्डारबाट उनीहरू च्युत हुन्छन्। तुरुन्तै उठ्न साथै दोस्रो भाषा, तेस्रो भाषामा उनीहरूले ज्ञान प्राप्त गर्नको लागि, ज्ञान खोज्नको लागि उनीहरू जानुपर्छ र उनीहरू भ्रममा पर्छन्। घरमा सिकिराखेको भाषा त्यहाँनिर प्रयोग हुन्छ। सबभन्दा ठुलो चुनौती यहाँनिर लाग्छ हामीलाई, मलाई चाहिँ। जबसम्म हामीले हाम्रो बालबच्चाहरूलाई आफ्नै भाषामा शिक्षा आर्जन गर्न पठन पाठनमा हामीले व्यवस्था गर्न सक्दैनौँ, तबसम्म चाहिँ यो एकदमै ठुलो चुनौतीपूर्ण छ। यहाँनिर हाम्रो गणेश वाम्बुले राईले कार्यपत्रमा लेख्नुभएको छ, सानोतिनो प्रयासकै रूपले पनि लिब्जु भुब्जु चलाइराखेको छु, त्यसले केही स्रष्टाहरू, केही लेखकहरू उत्पादन गरिराखेको छु। त्यही गर्नु परिरहेछ हामीले। छैन, बालबच्चाहरूलाई आफ्नो भाषामा अध्ययन अध्यापन छैन। हामीले भाषा बचाउनको लागि यस्तै कहिले सानोतिनो प्रयास, कहिले व्यक्तिगत प्रयास, कहिले संस्थागत प्रयास गरेरै आफ्नो मातृभाषा बचाउनु परिराखेको छ। आफ्नो मातृभाषामा लेखकहरू उत्पादन गर्नु परिरहेको छ। स्थिति यो छ। र यो नेपाल प्रज्ञा प्रतिष्ठान पनि यही लिब्जु भुब्जुकै क्रममा, यही लिब्जु भुब्जुले गरिराखेको अभियानमै हामीले पनि के गरेका छौँ भने यो नेपाल प्रज्ञा प्रतिष्ठानले ठुलो काम केही पनि गर्न सक्दैन। यो नीति निर्माण गर्न सक्दैन, स्कुल सञ्चालन गर्न सक्दैन, यसले कलेज सञ्चालन गर्न सक्दैन, भाषाको कुनै प्राइमरी स्कुल चाहिँ खोलौँ न भन्ने खालको त्यो सीमा छैन, सीमा छ हाम्रो, त्यो सक्दैन। तर हामीले लिब्जु भुब्जु जस्तै हामीले यो वाम्बुले भाषाको लागि भन्नुहोस् अथवा अरू अरू भाषाको लागि भन्नुहोस्, हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले माहौल सिर्जना गरेको छौँ, यो वातावरण सिर्जना गरिदिएको छौँ। यो वातावरण, यो माहौलमा मलाई त के लाग्छ भने झन्झन झन्झन हामीले मातृभाषाको कार्यक्रम गर्दै जाँदाखेरि एकदमै उत्साहवर्धक कार्यक्रमहरू हुँदै जाओस्, मानिसहरूलाई उत्साह पैदा होस्, हाम्रा मातृभाषी साथीहरू, साथीभाइहरू, मातृभाषी अभियन्ताहरू एकदमै यहाँ जुझारु रूपले आफ्नो कार्यक्रमहरू प्रस्तुत गरेर ल्याउन् भन्ने हामी चाहन्छौँ यहाँ। त्यसले गर्दा आज यो छोटो समयमा भए पनि यो वाम्बुले भाषा, वाम्बुले राई भाषाको कार्यपत्र प्रस्तुत भयो। तिनवटा कविताहरू हामीले सुन्यौँ र हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा सार्थक कदममा तपाईँहरूले साथ दिनुभयो। फेरि पनि यो तपाईँहरूकै लागि हो, हामीले अघि मैले भने तपाईँहरूकै लागि हो, यो प्रत्येक भाषाकै लागि हो। हामीले यो एउटा माहौल सिर्जना गरेको, यो हल हामीले व्यवस्थापन गरेको, हरेक महिना हामीले केही समय हरेक मातृभाषाको लागि छुट्याएको छौँ। यो नेपाल प्रज्ञा प्रतिष्ठानले हाम्रो 3 वर्षीय कार्यकालभरि हामी यो निरन्तर निरन्तर यो कार्यक्रम गर्नेछौँ। तपाईँहरूको उत्साह बरकरार रहोस्, सधैँ तपाईँहरूको उपस्थिति रहोस्, आफ्नो मातृभाषा, आफ्नो भाषाप्रति प्रेम सम्मान जताउँ र मानव सभ्यता बचाउँ। यति भन्दै मेरो केही शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।